Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म त झनै सन्चै आरामै छु। सो आज पनि म तपाईँहरू समक्ष नयाँ दिनचर्याका साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु, जुन भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूलाई भरपुर आनन्द र मजा र इन्टरटेन हुने भन्ने के हुन्छ भन्ने मेरो पूर्ण आशा रहेको छ। सो आज चाहिँ तपाईँहरूले माथिको थम्बनेल, हाइलाइट्स अनि टाइटलबाट थाहा पाइसक्नुभयो आज म कहाँ गएँ, के गरेँ र कुन ठाउँमा जाँदैछु भन्ने कुरा। सो म चाहिँ फाइनली साथीहरू तपाईँलाई म भन्ने एकछिनमा म भन्ने नै छु। सो हेर्नु न यहाँको भ्यूहरू चाहिँ पुरा अहिले भर्खर पानी रहेको हो क्या साथीहरू, पुरा 14-15 घन्टा पानी पऱ्यो। सो त्यो भएको हुनाले भर्खरै पानी रहेर अनि म चाहिँ भर्खरै निस्केको साथीहरू। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो भ्यू भनेको चाहिँ क्या बबालै छ हेर्नु न। यो बनमासादेखि लिएर यो घरमासासम्मको यहाँ कस्तो राम्रो भिजुअल हेर्नु न, भ्यू तपाईँहरूले देखिरहनु भएको छ। अनि यहाँ माथि माथि चाहिँ पुरा बाँस घारी पनि रहेछ, अनि यता यता त निगालो के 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 रहेछ। अब जस बाटो चाहिँ बबालै राम्रो रहेछ साथीहरू। भने म चाहिँ तपाईँहरूलाई अब बढी सस्पेन्स पनि किन राखिरहनु होइन। सो म चाहिँ आज फाइनली जामाचेन विजय स्तूप जाँदैछु, जुन नारायणथानभन्दा माथि टप हिलक के अरे हिलकमा रहेको छ। त्यो तपाईँहरूले अहिले एकछिनमा देख्नु नै हुनेछ भने जुन नारायणथानबाट चाहिँ हल्का अलिअलि देखिन्छ भने त्यहाँबाट चाहिँ त्यो जुन स्तूपबाट तलतिर हेर्दै गर्दाखेरि चाहिँ जुन स्तूपबाट तल हेर्दै गर्दाखेरि चाहिँ काठमाडौँ भ्यालीको सब भ्यूहरू तपाईँहरूले निहाल्न सक्नुहुन्छ र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउने नै छु भने म पनि जाँदैछु। सो त्यहाँको भ्यूहरू के कस्तो रहेको छ त्यो पनि म तपाईँहरूलाई पूर्ण रूपमा विस्तृत रूपमा देखाउने नै छु साथीहरू। सो बाटो चाहिँ बबालै राम्रै रहेछ, टक्क उकालो उकालो, तर बाटोमा लेउ लागेको कि अब बढी सवारी साधन पनि नकुद्ने भएर नि होला, प्लस अब बर्खामा त बढी पानी परिरहन्छ, त्यो हिसाबले पनि लेउ त लाग्ने भइ नै हाल्यो साथीहरू। भने अब बाटो चाहिँ जस बबालै रहेछ, अलिकति अफरोड जस्तो लागेको थियो, अफरोड त खासै मैले देखिनँ। सो जस अन रोडै रहेछ, जुन यहाँ तलतिरबाट चाहिँ पुरा हाइकिङ गरेर आउन सक्नुहुन्छ तपाईँहरू पनि, हाइकिङ गरेर पनि आउनु मिल्ने रहेछ। पुरा बाटोमा चाहिँ ट्याक्क लाएर ठाउँ ठाउँमा जुन सिँढी सिँढी बनाएका भने अब यहाँबाट कतातिरबाट हो आउने चाहिँ थाहा भएन। यहाँ मुनि चाहिँ अहिले तपाईँहरूले देखिसक्नुभयो अलिकति बाटो। फाइनली म चाहिँ यो ठुलो गाउँमा रहेको जामाचेन स्तूपा, विजय स्तूपा चाहिँ आइपुग्न आइपुग्न लागे जस्तो मलाई फिल भइरहेको छ। सो तपाईँहरूले नि यहाँ देखिरहनु भएको छ। सो तपाईँहरू यदि आइसक्नु भएको छ भने त तपाईँहरूलाई आइडिया नै होला भने म त अब फर्स्ट टाइमै आएको हो नि त यहाँ, अब त्यस्तो आइडिया त छैन। जे भए पनि अब तपाईँहरूलाई म देखाउने नै छु। के हो यो त बाटो त तल तल गयो त है, यो बाटो घुम्यो तलतिर गयो। ल ठिकै छ, अब जता गए पनि म तपाईँहरूलाई जुन भनेको डेस्टिनेसन देखाउने नै छु। अब मेरो विचारमा नि माथि माथि होला जस्तो लाग्छ है मलाई नि। अब यहाँ चाहिँ जति माथि आयो त्यति वन आउँदो रहेछ क्या साथीहरू, हेर्नु न हाइट्स। अब वन जङ्गल हेर्दै गर्दाखेरि त जो कोहीलाई नै मनपर्छ। अब अरू देशमा पुरै आर्टिफिसियल वन जङ्गल हुन्छ भने हाम्रो देशमा त पुरा नेचुरलिटीमै जुन नेचुरलै छ। अब त्यो त आर्टिफिसियल बनाउनु पर्ने आवश्यकै छैन। हेर्नु न वहाँदेखि वन जङ्गल कति बवाल छ हेर्नु न हाइट्स। म त बाघ भने बिरालो रहेछ हौ। अनि अब वनको छेउछेउमा आउँदै गर्दाखेरि त अब फेरि बिरालो नि बाघ देखिँदैछ क्या, हेर्नु न। ल यतातिर त रिसोर्ट पनि रहेछ, घर पनि कति बवाल बवाल रहेछ हौ साथीहरू। यहाँ हेर्नु, ओहो काठमाडौँ भ्याली त पुरा निहाल्न मिल्ने नि, भर्खर पानी परेर रहेको छ क्या। अब यही मौका पारेर म पनि अब त्यो के अरे जामाचेन विजय स्तूपा चाहिँ म आएको छु, जुन जाँदै पनि छु, तपाईँहरूले देखिरहनु भएको छ। सो अब त्यहाँबाट देखिने भ्यूहरू, जुन स्तूपाबाट के के देखिन्छ, काठमाडौँको भ्यूहरू कति राम्रो देखिन्छ, त्यो सबै कुराहरू म स्पष्ट क्यामेरामा कैद गरेर तपाईँहरूलाई मस्त इन्टरटेन हुने गरी, इन्टरटेनफुल हुने गरी चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। अब काठमाडौँ भ्याली चाहिँ लगभग पुरै क्लियरै छ है अहिले चाहिँ। अब घाम पनि लागेको छैन नि त, घाम लाग्यो भने पो अब हुन्छ नि जमिनबाट चाहिँ कुहिरोको भन्दा नि अब हुस्सुहरू चाहिँ निस्किने गर्थ्यो भने अब त्यो घामै नलागे त निस्किँदैन। सो हावा लाग्यो भने पनि निस्किन्थ्यो। अब हावा लाग्दै गर्दाखेरि त अब हुन्छ नि, अब यताउति हल्लाउँथ्यो बादल, यताउति देखिन्थेन होला, धमिलो कुहिरो के के हुन्थ्यो भने अहिले चाहिँ अब त्यो हावा यताउति के पनि लागेको छैन। जुन विजय चैत्य जाने बाटो लेन्डुप लेन्डुप दोर्जे भन्दै नि आफूले लेन्डुप भने सर लेन्डु बफला यही रहेछ, यही रहेछ।
A few moments later.
Alright guys, as you can see, पुरा मस्त भ्यू देखिरहेको छ। पुरा बादल पनि कालो कालो लागिरहेको छ भने उपत्यकाको तिनैवटा जिल्ला तपाईँहरूले देख्न सक्नुहुन्छ भने यतातिर पुरा मस्त हरियाली भ्यूहरू देख्न सक्नुहुन्छ भने यतातिर हाम्रो जामचेन विजय स्तूपा यही नै हो साथीहरू। म फाइनली यहाँ आइसकेको छु, तपाईँहरूलाई यहाँ मैले देखाइरहेको छु। सो हेर्नु न कति आनन्द राम्रो पुरा सुनको जलप लगाएको जस्तो लाग्यो। सो सुन नै सुनले भरिएको जस्तो स्तूपा तपाईँहरूले देखिरहनु भएको छ। यो स्तूपा हेर्दै गर्दाखेरि तपाईँहरूलाई नि आनन्द आयो होला, मलाई पनि भरपुर आनन्द आइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पुरा वनको फेदमा पुरा आनन्द मस्त तरिकाको बनाएका रहेछन्। पुरा भाइरल प्लेसै हो रहेछ साथीहरू। म पनि फर्स्ट टाइमै आएको यहाँ हेर्नको लागि भने यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा मस्त आनन्द आउने खालको पार्क पनि रहेछ। यहाँभित्र जानको लागि चाहिँ मनाही रहेछ, जान नमिल्ने रहेछ भने यता छेउतिरबाट पुरा तिनैवटा जिल्लाको भ्यूहरू निहाल्न मिल्ने रहेछ। पुरा गमलाहरू पनि रहेछ, तर गमला भए पनि फुलहरू चाहिँ कमै रहेछ, किनभने अहिले बर्खायाम हो नि त, त्यही भएको हुनाले कम रहेछ। पुरा गमलाभरि पानी पानी छ हो, भर्खरै पुरा पानी रहेर भर्खरै खुलेको छ आकाश। अनि त्यहाँबाट यो भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ भने यहाँ हेर्नु न क्या आनन्द आउने खालको यो स्तूपा पुरा डाँडाको बिचमा भन्दा नि डाँडाको पुरा उच्च भागमा पुरा तलबाट पुरै देखिरहने स्तूपा नै यही नै हो साथीहरू, जुन सुनै सुनले टल्किएको जस्तो देखिन्थ्यो नि तल नारायणथानको एरियाबाट अथवा भनौँ न तल तल बुढा नीलकण्ठ एरियाबाट हेर्दै गर्दाखेरि यो स्तूपा यही नै हो साथीहरू। भने फाइनली म चाहिँ यहाँ आइसकेको छु, हेरि पनि रहेको छु। यो हेर्दै गर्दाखेरि पुरा के आनन्द आइरहेको छ। पुरा आकाश पनि अघि नै भनिसकेँ मैले, पुरा क्या खुल्ला भइरहेको छ भने यतातिर चाहिँ भर्याङ लगाउनु भएको छ, माथि केही मर्म समारको लागि होला। भने पुरा ढुङ्गा लगाएर पुरा मस्त आनन्द पुरा हेरिरहँ जस्तो रहेछ। सो म पनि हेरिरहेको छु साथीहरू, तपाईँहरूलाई के कस्तो लागिरहेको छ कृपया कमेन्ट मार्फत सल्लाह सुझाव दिन सक्नुहुन्छ भने भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ र अरू समक्ष पनि सेयर गर्न सक्नुहुन्छ। यदि स्माइली अजय भ्लग्समा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ भन्दै आजको लागि म यो भिडियोबाट बिदा भएँ। हस्त, धन्यवाद।